कुन चाहिँ लाने दाजु ल भन्नुहोस् त?
यो त्यो यो लाने अनि यो अगाडिकै लाने हो, यो नै लाने हो, त्यो यो पनि देखाउनु पर्यो यहाँ।
हेलो हेलो हेलो
70,000को मात्र छ फेरि दाजु।
यहाँनिर चाहिँ अब लेख्नु पऱ्यो नि त, योङहाङ समाज भनेर लेख्नु बाँकी छ क्या।
हेलो हेलो र यसलाई सहित हामी सम्पूर्ण अतिथिहरूको सम्मानका निम्ति भ्रमण प्रवेश गर्दैछौँ। हाम्रो टोलीलाई स्वीकारेर व्यस्तताको बावजुद पालिदिनु हुने सम्पूर्ण अतिथिहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
मामाश्री गफरौँ ल।
अध्यक्षको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म अखिल नेपाल फुटबल सङ्घ महासचिव आदरणीय किरण राईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। विशिष्ट अतिथिकै आसन ग्रहणका निम्ति क्रीडा याक्थुङ चुम्लुङ केन्द्र महासचिव निरन्ती तुम्बाज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। म अतिथिकै आसन ग्रहणलाई जोड्न चाहे याक्थुङ युवा मञ्च केन्द्र संस्थापक उपाध्यक्ष आदरणीय प्रदीप योङहाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
ए भएन है, यो त पहिलेको मेरो आइडी पो परेछ।
त्यसै गरी अतिथिकै आसन ग्रहणका निम्ति केन्द्रीय सदस्य पहिचानवादी मोर्चा आदरणीय खगेन्द्र मासुमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
त्यसमा चाहिँ फोकस गर्नुपर्छ नि।
गरी अतिथिकै आसन ग्रहणका निम्ति नेपाल तामाङ युवा घेतुङ सङ्घ केन्द्र बिलाम मुक्तानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक।
15-20
कार्यक्रम उद्घाटनको निम्ति यस सिसेक्पा कप पुरुष फुटसल प्रतियोगिता 2081 का प्रमुख अतिथि महासचिव अखिल नेपाल फुटबल सङ्घ आदरणीय किरण राईज्यूलाई च्याब्रुङ बजाएर आजको कार्यक्रमको उद्घाटन गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
सही भयो नि त।
च्याब्रुङ बजाएर आजको यस सिसेक्पा कप पुरुष फुटबल प्रतियोगिताको उद्घाटन गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। सम्पूर्णलाई तालीका साथ उहाँलाई धन्यवाद प्रदान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण खेलाडी मित्रहरूले आफ्नो खेलसँगै आफ्नो समुदायको र यो सिसाप्पाको एउटा जुन उद्देश्य राखेर आयोजना गर्नुभएको छ आयोजक मित्रहरूले, यसको उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै म स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
खेल प्रारम्भ हुन आँट्यो। यहाँलाई एकदमै शुभकामना छ। मैले यहाँ हेरेँ पुरस्कारको राशि चाहिँ एकदमै लोभ लाग्दै रहेछ। हाम्रो यो उमेरको मान्छे पनि खेल्नु उत्रुङ उत्रुङ लाग्ने गरी, त्यसैले जितेर जानुहोस्, यहाँलाई शुभकामना छ। र म यति मात्रै भन्न चाहन्छु कि यो खेल भन्ने चाहिँ सामान्य कुरा मात्रै होइन। फुटसलको ग्राउन्डमा होस् या खुल्ला रङ्गशालाको ग्राउन्डमा होस्, हामी भन्छौँ फुटबल खेल हो या भलिबल खेल हो या कुनै खेल हो सम्झिन्छौँ, त्यो होइन। खेलिसकिसकेपछि रिटायरमेन्ट लिएका किरणजी, हाम्रो पङ्कज दाईहरू हुनुहुन्छ, उहाँहरू पनि एन्फाको अफिसभित्र त्यो ग्राउन्डमा खेलेको भन्दा पनि डरलाग्दो खेल खेल्नुहुन्छ। कलाकारहरू सम्झौँ, लाग्छ कि गीत मात्रै गाइन्छन् कलाकारहरूले, होइनन्, त्यहाँभित्र ठुलो खेल हुन्छ। या प्रहरी दाजुभाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सम्झिनुहुन्छ होला उहाँहरूको आसानले पढुवा हुन्छ भनेर, होइन, ठुलो खेल हुन्छ त्यहाँ। त्यसैले खेल चाहिँ सबै ठाउँमा हुन्छ, तर त्यो खेल अनुशासित हुनु पर्यो, त्यो खेल मर्यादित हुनु पर्यो, त्यो खेल एकदमै नियमबद्ध हुनु पर्यो, त्यो खेल स्वास्थ्यको लागि हुनु पर्यो, त्यो खेल देशको लागि हुनु पर्यो, त्यो खेल समुदाय समाजको लागि हुनु पर्यो। त्यो सोचेर खेल्नको लागि यहाँ सबैलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
यहाँहरूलाई यो कार्यक्रम फुटसल प्रतियोगिता सफलताको शुभकामना दिन चाहन्छु। आदिवासी जनजाति युवा महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। लिम्बू युवाहरूलाई पनि यो आह्वान गर्न चाहन्छौँ, यदि अहिलेको सरकारले संविधान संशोधन गरेर हाम्रो समावेशिताको जुन संविधान प्रदत्त अधिकारहरूलाई यदि खारेज गर्छ या हटाउन कोसिस गर्छ भने हामीले त्यस्तै आन्दोलनबाट यो सत्ता नै लखेट्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यसको लागि पनि म तयार हुनको लागि फेरि पनि आग्रह गर्दै हाम्रो धेरैभन्दा धेरै आदिवासी सभाहरूमा हामी एकजुट भएर लाग्नको लागि पनि म आह्वान गर्दै र यहाँहरूको कार्यक्रमको पूर्ण एकचोटि सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
हामी सिसेक्पा कप हाम्रो लिम्बूहरूको सांस्कृतिक चाडसँग मिसिएको यसले एउटा ब्रान्ड बनाएर चाहिँ हामीले चाहिँ खेलिरहेको छौँ। यो बेला हामीले जब हाम्रो भूमि, हाम्रो सभ्यता, हाम्रो माटो र हाम्रो मुन्धुमीलाई अतिक्रमण गरेर अन्य ठाउँमा गयो भने चाहिँ यसको अर्थ हुन्न। त्यसैले गर्दा हामी पहिला त्यो ठाउँमा लड्नलाई लडिरहेको सँगसँगै लड्नको निमित्त पनि चाहिँ म विशेष अपिल गर्न चाहन्छु। याक्थुङ युवा लडी चाहिँ राख्नु भएको छ, तर यतिले मात्रै पुगिराखेको छैन। हामी जति छौँ सबैजना आफ्नै ठाउँदेखि लाग्नुपर्छ भन्न चाहिँ मैले यो सुझाव पेश गर्न चाहेँ। मैले 2 दिनसम्म सभ्य र भव्य गरी यो सिसेक्पा कपलाई सफलताको शुभकामना व्यक्त गर्दै र फेरि पुनः पनि म सम्पूर्ण सहयोगदाता महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आयोजकप्रति चाहिँ हार्दिक लुम्बेदिन नोगेन व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नोगेन सेवाले।
तपाईँहरूलाई आर्थिक समस्या परेको होला, एकदम धेरै व्यवस्थापन गर्नु पर्यो। यो सबै मेहनत गरेर तपाईँले जो लगानी गर्नुभएको छ यसको निम्ति अखिल नेपाल फुटबल सङ्घको तर्फबाट तपाईँलाई एकदमै धेरै उच्च मूल्याङ्कन गर्दै निरन्तरताको लागि शुभकामना दिन्छु। किनकि तपाईँले फुटबललाई हेर्नुभयो भने हेर्नुहोस्, नेपाली राष्ट्रिय टिमको क्याप्टेन किरण चेम्जोङ लिम्बू छ, नेपाली महिला टिमको क्याप्टेन एन्जेला तुम्बापो सुब्बा लिम्बू छ, अब भएन अध्यक्ष पनि लिम्बू छ। त्यस कारणले गर्दाखेरि पङ्कज विक्रम नेम्बाङ पनि लिम्बू छ। भनेपछि तपाईँले यति भूमिका त निर्वाह गर्नै पर्यो, यति लगानी गर्नै पर्यो। त्यस कारणले गर्दा तपाईँहरूको समुदायलाई हार्दिक धन्यवाद र बधाई व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ र अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय एन्फा महासचिव किरण राईज्यूलाई हामीले मायाको चिनो प्रदान गर्नेछौँ। साथमा प्रदान गरिदिनु हुन म हाम्रा अध्यक्ष आदरणीय असल नेम्बाङज्यूलाई आग्रह गर्न चाहन्छु। आजका रेफ्री उज्जवल लिम्बू र सागर बस्नेतज्यूलाई बल हस्तान्तरण गरी खेल सञ्चालनका निम्ति दिनुहुन म आजका प्रमुख अतिथि आदरणीय किरण राईज्यूलाई आग्रह गर्न चाहन्छु। र म एकैछिन अतिथिहरूलाई मैदानभित्रै बसिदिन आग्रह गर्दैछु।